ज्यूको जुन चाहिँ जन्मोत्सव छ, यसको लागि म सबैभन्दा पहिला उपप्रमुखज्यू, हाम्रो बागलुङ नगरपालिकाका नियुक्त अन्य सदस्य साथीहरू पनि उपस्थित हुनुहुन्छ। विशेष गरेर हाम्रो अभियानलाई बागलुङलाई एउटा सुन्दर बागलुङ, सफा बागलुङ, समृद्ध बागलुङ र हरेक बागलुङ नगरवासीहरूको आज हामी बागलुङ नगरपालिकाले अगाडि चालेको जुन किसिमका कदमहरू छन्, ती कदमहरूलाई हामी बिना बल बुताले अथवा बिना बल प्रयोग गरेर पनि नगरका कतिपय कार्यहरूलाई सहज हामीले चाहिँ सम्पन्न गर्न सकिन्छ भन्ने उदाहरण बागलुङ नगरपालिकाबाट शुभारम्भ भएको मैले महसुस गरेको छु। प्रायः बजार व्यवस्थापनको नाममा हामीले सडक किनारामा राखेका सडकका सामानहरूलाई उद्योग वाणिज्य सङ्घ, त्यसै गरी चाहिँ विभिन्न वस्तुगत सङ्घहरूसँग समन्वय गरेर यहाँका चाहिँ व्यवसायीहरूलाई त्यो किसिमको पूर्व सूचना गरेर हामीले चाहिँ जुन किसिमले चाहिँ यो सडक पेटीमा राखेका सामानहरूलाई सहज रूपमा हामीले चाहिँ भित्र राखेर सडकको पेटीमा एउटा फुटपाथ बनाउने एउटा चाहिँ कन्सेप्टका साथ हामीले बागलुङको सुन्दरतालाई मध्यनजर गर्दै कार्यक्रम अगाडि सारेका छौँ। बागलुङ नगरपालिकाको आजसम्मका गतिविधिका कुराहरू र बागलुङ नगरपालिकाको सिङ्गो कार्यपालिकाको हिजोको बैठकबाट निर्णय गरेर कार्यान्वयनको लागि आजैदेखिको कार्यान्वयन गर्नको लागि आज हामी फिल्डमै सम्पूर्ण चाहिँ नगरवासी बजारवासीहरूको साथमा हामी चाहिँ लाग्नेछौँ। मापदण्ड कार्यान्वयन गर्ने सन्दर्भमा स्वीकृत नलिई निर्माण भएका संरचना भत्काई सडक खाली गर्ने र सहरी सौन्दर्यता कायम राख्ने विषयमा प्रेस विज्ञप्ति। बागलुङ नगरपालिकाको सौन्दर्यीकरण गर्ने कार्यको मुख्य जिम्मेवारी बागलुङ नगरपालिकाको मात्र नभई सम्पूर्ण नगरवासीको पनि हो। बागलुङ नगरपालिकालाई सुन्दर र व्यवस्थित गर्न सक्यौँ भने यसको प्रत्यक्ष फाइदा हामी नगरवासीले नै प्राप्त गर्ने हो। हाल बागलुङ नगरपालिका अन्तर्गत बजार क्षेत्रलाई सुन्दर र सुरक्षित बनाउनका लागि नगरपालिकाले सञ्चालन गरेको सडक व्यवस्थित गर्नका लागि सडक पेटीमा राखिएका व्यापारिक सामानहरू हटाउने अभियान, घरको छतमा जम्मा भएको वर्षातको पानी सिधै सडकमा फाल्ने परिपाटीलाई नियन्त्रण गर्ने अभियान, सडक सीमाभित्रका पर्खाल, पेटी, ऱ्याम्प, होर्डिङ बोर्ड लगायतका अस्थायी संरचनाहरू हटाउने अभियान लगायत सहर सौन्दर्यीकरण तथा सरसफाई सहित अन्य सबै योजना तथा अभियानहरूमा सक्रियता एवं उत्साहजनक रूपमा सहभागिता जनाउनुहुने, समर्थन एवं सहयोग गर्नुहुने, प्रत्यक्ष एवं अप्रत्यक्ष भेटमा तथा सामाजिक सञ्जालहरू समेतबाट सकारात्मक एवं सृजनात्मक सल्लाह सुझाव दिनुहुने सबै नगरवासी दाजुभाइ दिदीबहिनीहरू, उद्योगी तथा व्यवसायीहरू, उद्योग वाणिज्य सङ्घ सहित सम्पूर्ण वस्तुगत सङ्घ संस्था आबद्ध पदाधिकारी एवं सदस्यहरू, सञ्चारकर्मी, सुरक्षाकर्मी, सरकारी तथा गैर सरकारी संस्था तथा कार्यालयहरू, बागलुङ नगरपालिका अन्तर्गत सबै जनप्रतिनिधि तथा बजार व्यवस्थापन समिति तथा सम्पूर्ण कर्मचारीहरूप्रति हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। सडक सौन्दर्यता कायम गर्दै बागलुङ बजार मात्र होइन, समग्र बागलुङ जिल्लाको ऐतिहासिक, सामाजिक, व्यावसायिक एवं धार्मिक महत्त्वलाई संरक्षण एवं सम्वर्धन गर्दै बागलुङ नगर क्षेत्रको व्यावसायिक गतिविधिलाई व्यवस्थित एवं गतिशील बनाउँदै पर्यटकीय गतिविधिहरू सञ्चालन गर्ने सम्भावनाहरूलाई पहिचान गर्नको लागि सञ्चालित योजना तथा अभियानमा आम नगरवासीले पुर्याउनु भएको सक्रिय सहभागिताले हामी अत्यन्तै उत्साहित भएका छौँ। यस कार्यका लागि नगरपालिका परिवार सम्पूर्ण नगरवासीहरूप्रति कृतज्ञ छौँ। बागलुङ नगर क्षेत्रभित्रका सडकहरू साँघुरा भई पैदल यात्रुको लागि पर्याप्त फुटपाथको अभाव रहेको, फुटपाथमा अव्यवस्थित रूपमा व्यावसायिक सामानहरूको खरिद बिक्री गर्ने, निर्माण सामग्रीहरू सडकमा नै राख्ने, जथाभावी सवारी पार्किङ गर्ने, यात्रु बोक्ने र झार्ने जस्ता कार्य बीच सडकमा नै गर्ने गरिएको कारण बागलुङ बजार अत्यन्त कुरूप भई व्यापार व्यवसाय पैदल यात्रीमा समस्या आउनुको साथै बजारको सुन्दरतामा कमी आएको र ट्राफिक व्यवस्थापनमा समेत समस्या भएको यथार्थलाई मध्यनजर गर्दै र आदरणीय नगरवासीहरूबाटै प्राप्त सुझाव कार्यान्वयनको लागि हामी नगरलाई व्यवस्थित बनाई सुन्दरता कायम गर्न र पैदल यात्रीको अधिकारलाई सुनिश्चितता दिने गरी हाम्रा कार्यक्रम अगाडि बढाएका छौँ।
यसै सन्दर्भमा मिति 2079 कार्तिक 17 गतिको बागलुङ नगरपालिकाको नगर कार्यपालिकाको बैठकबाट निर्णय गरी आम नगरवासीको जानकारीका लागि 90 दिनको सूचना र सो पश्चात क्रमशः 15 दिनको र 7 दिनको सूचना प्रकाशित गरी जानकारी गराएका छौँ। यसै गरी स्वीकृत सडक मापदण्ड र अधिकार क्षेत्रलाई व्यवस्था गरी नगरपालिकाबाट समेत स्वीकृत नली बनाइएका घर, टहरा, ट्रस, छाना, रेलिङ, वाल, पर्खाल जस्ता संरचना हटाई सडक मापदण्ड कार्यान्वयन गर्न तथा स्वीकृत ली बनाइएका घर बाहेक सडकतर्फको मापदण्ड र क्षेत्राधिकार समेत च्यापी निर्माण भएको पेटी, पटाहा, पर्खाल, तारबार, त्यसै गरी छाप्रा जस्ता संरचना स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम हटाउनको लागि 13औं नगरसभाबाट नीतिगत व्यवस्था भए बमोजिम नगरसभाको उक्त निर्णय कार्यान्वयनको सन्दर्भमा हालसम्म निम्न कार्य सम्पन्न गरिसकेका छौँ। क नगरवासीहरूलाई पर्याप्त सूचना उपलब्ध गराउने गरी पत्र पत्रिका र एफएमबाट 90 दिने, 15 दिने र 7 दिने सूचना जारी गरिसकिएको छ। ट्राफिक चोकदेखि हस्पिटल रोड हुँदै मरेपिपलसम्मको सडक, बालमन्दिर चोकदेखि धौलागिरी चोक शहीद चोकसम्मको सडक, समीक्षालय चोकदेखि महेन्द्रपथ लोकतान्त्रिक चोक, नगर श्रीनगर टोल हुँदै राइटरको घर चोकदेखि सम्मको सडक, राइटरको घर चोकदेखि शान्ति मार्ग हुँदै क्याम्पस गोल्डन गेट धौलागिरी चोकसम्मको सडकमा प्राविधिकद्वारा मापदण्ड नापजाँच गरी रेखाङ्कन गरिसकिएको छ। नेपाल टेलिकम, पर्यटन तथा उद्योग कार्यालय, जिल्ला हुलाक कार्यालय, धौलागिरी प्रादेशिक अस्पताल, धौलागिरी प्राविधिक शिक्षालय लगायतका कार्यालयहरू र संस्थासँग समन्वयात्मक बैठक बसी यस अभियानमा सहयोग गर्नको लागि अनुरोध गरिसकिएको छ। प्रमुख जिल्ला अधिकारी सहित कार्यालय प्रमुखसँग समन्वयात्मक बैठक बसी यस अभियानको बारेमा छलफल गरिएको छ। मापदण्डको रेखाङ्कन गर्दा मापदण्ड तथा सेटब्याक मिचिएका संरचनामध्ये हालसम्म 233 घर र 5वटा कार्यालय तथा संस्थाहरूलाई पत्राचार गरिसकिएको छ। हालसम्म 100 भन्दा बढी घरधनीले आफै सडक पेटी, पाली, पटा, पर्खाल भत्काउने कार्य सम्पन्न गरिसक्नु भएको छ। आगामी कार्यक्रमहरू। बजारभित्र रेखाङ्कन गर्न बाँकी रहेका सडकहरूको मापदण्ड तथा सेटब्याकको रेखाङ्कन गर्ने कार्य निरन्तर रहनेछ। मापदण्ड मिची स्वीकृत बनी निर्माण भएका त्यस्ता संरचना हटाउनको लागि सम्बन्धित व्यक्तिलाई पत्राचार गर्ने, निश्चित समयसम्म आफै नभत्काएमा नगरपालिका आफैले त्यस्ता स्वीकृत नली निर्माण गरेका घर, पेटी, पर्खाल, छाप्रा जस्ता संरचना कानुन बमोजिम भत्काइने, सहरी सडक र बजारलाई सौन्दर्यकरण गराउनको लागि कार्यक्रम तय गरी लागू गर्ने, पैदल यात्रीहरूको हितलाई ध्यानमा राखी सम्भव भएका सडकहरूमा व्यवस्थित फुटपाथको निर्माण गर्ने, तरकारी, फलफुल तथा मासुजन्य व्यवसायीहरूलाई व्यवस्थित गर्नको लागि छुट्टै फलफुल, तरकारी तथा मासुजन्य बजार सञ्चालन गर्ने कार्यको तयारी अन्तिम चरणमा रहेको छ। आन्तरिक तथा अन्तर्राष्ट्रिय पर्यटन आकर्षण गर्नका लागि पर्यटन मैत्री व्यवसाय सञ्चालन गर्न सकिने वातावरण तयार गर्ने र बजार व्यवस्थापनको साथसाथै ट्राफिक व्यवस्थापन पनि गर्ने र अन्तमा हाललाई सडक विस्तार तथा सौन्दर्यकरण अभियान नगरपालिकाको बजार क्षेत्रको वडा नम्बर 1, 2, 3 र 4मा सञ्चालन भइरहेको छ भने केही दिनभित्रैबाट यो अभियान नगरपालिकाका अन्तर्गत सबै वडाहरूमा समेत सञ्चालन गर्ने तयारी रहेको समेत जानकारी गराउँदै आगामी दिनहरूमा बागलुङ नगरपालिकाले सञ्चालन गर्ने तथा गरेका नगर विकासका सबै कार्यहरूमा सृजनशील सुझावसहित सक्रिय सहभागिताको लागि सबै नगरवासीहरूमा हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद। जय बागलुङ। हामी आउँदा बित्तिकै हामीले बागलुङ नगर क्षेत्रभित्र रहेका जति पनि होर्डिङ बोर्डहरू छन्, बालडुङ्गाबाट होर्डिङ बोर्डहरूलाई हटाउने कार्यलाई हामीले तीव्र रूपमा अगाडि बढाएका छौँ। सडक छेउमा रहेका जति पनि चाहिँ ठुला रुखहरू जसले चाहिँ सडकलाई अवरोध गर्छन्, ती रुख काट्ने कार्यहरूलाई चाहिँ हामी निरन्तरता पनि दिइरहेका छौँ। पोलहरूलाई व्यवस्थापन गर्न नगरपालिकाले अहिलेसम्म 110वटा पोलहरूलाई स्थानान्तरण गरेको र चाहिँ ती हटाइएका छन् र त्यसका केबुलहरूलाई पनि व्यवस्थापन गरेको छ। र विशेष गरेर हामीले चाहिँ यो सडकको जुन चाहिँ अहिले डोजर चलाउने अभियान छ, त्यो अभियानलाई हामीले चाहिँ भोलिबाट चलाउनु पर्छ कि भन्ने चाहिँ सोचमा छौँ। आज हामी सम्पूर्ण नगरवासीको जुन चाहिँ यो रेखाङ्कन गरिएका छन्, ती रेखाङ्कन गरिएको ठाउँमा सिङ्गो नगरपालिका आजदेखि उहाँहरूसँग सहकार्य गर्नको लागि, उहाँहरूलाई घर घरमै गएर अनुरोध गर्नको लागि जसले चाहिँ सडक पेटीहरू मापदण्ड विपरीत रहेका सडक पेटीहरू भत्काउनु भएको छ, उहाँहरूलाई धन्यवाद व्यक्त गर्नको लागि हाम्रो आज घर दैलो अभियान पनि रहेको छ।
र सोही अन्तर्गत अभियानमा हामीलाई चाहिँ जसरी चाहिँ नगरवासीहरूले स्वतःस्फूर्त रूपमा उहाँहरूले हाम्रो चाहिँ यो सडक पेटीहरू भत्काउने कार्यहरू, टिनका छानाहरूलाई भत्काउने कार्यहरू, छापराहरू, ट्याङ्कीहरू, यी कुराहरूलाई चाहिँ भत्काएर जुन किसिमको सहयोग गर्नुभएको छ यो निरन्तर जारी रहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ आज सयौँ घरहरूभन्दा पनि बढी यहाँका उद्यमी व्यवसायीहरू, यहाँका घरधनीहरूले उहाँहरूले आफ्नो वाल पर्खालहरू चाहिँ भत्काइरहेको हामीले देख्न सकिन्छ। बजार क्षेत्रभित्र हामीले डोजर चलाउन नपरोस् अथवा पर्ने छैन भन्ने कुरामा हामी विश्वस्त छौँ, किनभने चाहिँ उहाँहरूले स्वतःस्फूर्त रूपमा हटाइराख्नु भएको छ। हिजोको मात्र हाम्रो कार्यपालिकाको बैठकले यो बजार व्यवस्थापन भत्काएर मात्र हुँदैन, यसलाई फेरि निर्माण पनि गर्नुपर्छ। हामीले फुटपाथ निर्माणको लागि, त्यसै गरी फुटपाथमा हामीले रेलिङ व्यवस्थापनको लागि जति पनि चाहिँ ढलहरू छन् त्यसका स्ल्याबदेखि लिएर बजार सौन्दर्यकरणको लागि हामीले चाहिँ अहिले तत्काललाई 1 करोड रुपियाँ पनि बजेट पनि विनियोजन गरेका छौँ। र यो बजेटले हामीले तत्कालै भत्काइरहेका संरचनालाई तत्कालै पुनर्निर्माण गर्नको लागि, त्यसको चाहिँ फाइनल फिनिसिङ दिनको लागि पनि हामीले त्यो बजेटको पनि विनियोजन गरेर हाम्रा बागलुङ नगरपालिकाका वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका साथीहरू र विशेष गरेर यसमा प्राविधिक कर्मचारी साथीहरूको भूमिका महत्त्वपूर्ण रहने हुनाले यो कार्यलाई तीव्रताका साथ अगाडि बढाउनको लागि यो कार्य पनि हामीले चाहिँ अगाडि बढाएका छौँ। बागलुङ नगरपालिकाको यो जुन चाहिँ यो पार्क छ, 0 किलोमिटर छ, ट्राफिक चोक भनिन्छ। ट्राफिक चोकदेखि हामी चाहिँ यो टेलिकम, त्यसै गरी चाहिँ अस्पताल रोड हुँदै हामीले मरेपिपलसम्मको पहिलो खण्डलाई हामीले सम्पन्न गर्नेछौँ। त्यसपछि लगत्तै दोस्रो खण्ड हाम्रो चाहिँ वडा नम्बर 2 को कार्यालय मालको चोकदेखि लिएर हाम्रो एनएसी एसिया ब्याङ्क हुँदै श्रीनगर टोलको चाहिँ कार्यालय हामीले दोस्रो चरणमा त्यसलाई सम्पन्न गर्ने गरी चाहिँ योजना बनाएका छौँ। त्यसै गरी यो कार्यलाई निरन्तर रूपमा अगाडि बढाउनको लागि हामीले चाहिँ यो क्रमिक रूपमा यो सबै बजार क्षेत्र लगायत चाहिँ हाम्रो चाहिँ ग्रामीण क्षेत्रका वडाहरूमा कतिपय वडाहरूमा सडकहरूको बिचमा साइडमा मापदण्ड विपरीतका चाहिँ संरचनाहरू छन्, जसले गर्दाखेरि त्यो संरचनाको कारणले गर्दाखेरि सवारी आवत जावतदेखि लिएर ती चाहिँ सडकहरूलाई चाहिँ कालोपत्र गर्ने, सडक विस्तार गर्ने कार्यहरूमा पनि अवरोध सिर्जना भएका छन्। त्यसलाई पनि हामीले व्यवस्थापन गर्ने र विशेष गरेर बागलुङ नगरपालिकाको बागलुङ बजारपछि सम्भावना बोकेको आवास क्षेत्र र बजार क्षेत्रको रूपमा रहेको 14 नम्बर वडाको नारायण स्थानमा चाहिँ एउटा ठुलो सम्भावना बोकेको क्षेत्र हो। अत्यन्त समतल भूमि पनि रहेको छ, जहाँ चाहिँ बागलुङको चाहिँ कालोपत्र भएर बसेको एयरपोर्टको कुरा छ, त्यसै गरी कालीगण्डकी कोरिडोरको कुरा छ। त्यो सम्भावना बोकेको क्षेत्रलाई व्यवस्थित बजारको लागि चाहिँ हामीले त्यसको पनि रेखाङ्कन गरेर त्यसलाई पनि प्रभावकारी रूपमा अगाडि बढाउने र त्यसको चाहिँ बजार व्यवस्थापन अथवा सहरी व्यवस्थापनको लागि आवास क्षेत्रको लागि त्यसको सम्पूर्ण डिपिआर पनि हाम्रो चाहिँ कार्य पनि अगाडि बढिरहेको छ। यसै गरी चाहिँ विभिन्न ठाउँका वडाका चाहिँ सहरी बस्ती विकासका लागि बनेका चाहिँ संरचनाहरूलाई त्यो मापदण्डभित्र हामीले चाहिँ नगरपालिकाको मापदण्डभित्र अगाडि बढाउने कुरा पनि हामीले चाहिँ लिएर सँगसँगै गएका छौँ।
सुरु हुन्छ सर।
होइन, अभियान त आजैबाट सुरु हुन्छ। आजै हामी घर दैलो डोजर पनि चलाउनु पर्ने हुनसक्छ। ती डोजर चलाउनको लागि हामीले त्यसको लागि पनि उहाँ यो अवश्य पनि हाम्रो बागलुङ एउटा ऐतिहासिक बजार पनि हो। देउरानी चोक, नारायण चोक, त्यसै गरी भलाटोल भन्ने चाहिँ जुन बजार छ त्यो बजारलाई संरक्षण गर्नुपर्छ भन्ने नगरपालिकाको पहिलो हुकुम छ। त्यसले गर्दाखेरि त्यसका मापदण्डको विषयमा पनि हामीले चाहिँ एकचोटि सोच्नुपर्नेछ। हामीले चाहिँ सडकको मापदण्ड मात्र नभइकन घर बनाउने कुरालाई पनि त्यसको मापदण्ड हेर्नुपर्नेछ। यदि हामीले पहिले चाहिँ यो पहिलाकै नगर प्रमुखज्यूहरूले पुराना संरचनाहरू जुन किसिमका छन् तिनीहरूलाई भत्काउँदै गर्दाखेरि फेरि त्यसमा चाहिँ भित्रहरूबाट पिलर हाले तापनि बाहिरको संरचना काठकै ढोका हुनुपर्ने, काठकै झ्याल हुनुपर्ने, त्यही किसिमको संरचना बनाइनुपर्ने भन्ने एउटा चाहिँ त्यो किसिमको चाहिँ भवनको मापदण्ड त्यो किसिमकोले गरिदिनु भएको भए आज त्यो क्षेत्रमा हामीले कालोपत्र गर्ने ठाउँमा ढुङ्गा बिछ्याएर त्यसलाई चाहिँ ठुला ठुला चाहिँ गाडीहरू चाहिँ नभित्रिकन साना गाडीहरू दुई पाङ्ग्रे हलुका साधनहरूमा मात्र भित्र आएर त्यसलाई चाहिँ छुट्टै किसिमको बजारलाई व्यवस्थापन गर्न सकिन्थ्यो। र हाम्रो सोच के छ भने अहिले अब यो पुराना बजारहरूमा हामीले कालोपत्र नगरिकन ढुङ्गा सपाउने कि भन्ने एउटा सोचमा हामी चाहिँ अगाडि बढ्दैछौँ र त्यसलाई चाहिँ छुट्टै किसिमको बजारको रूपमा विकास गरेर अगाडि बढाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। किनभने अहिले जति पनि संरचनाहरू बन्न लागेका छन् ती सबै सटरवाला र ढलानवाला घरहरू बनेका छन्। तिनीहरूका झ्याल ढोकाहरू पनि अलिकति कलात्मक नहुने, पुरातात्विक प्रवृत्तिका जुन प्रकृतिका घरहरू थिए त्यसलाई चाहिँ बिगार्दै हामीले अहिले आधुनिकीकरणतर्फ जाँदैछौँ। त्यसले गर्दाखेरि यसको मापदण्डको विषयमा भवन निर्माणको मापदण्डलाई पनि हामीले परिवर्तन गरेर जानुपर्छ कि भन्ने सोचमा छौँ हामी। त्यसलाई चाहिँ विशेष गरेर त्यहाँका समुदायहरूसँग एकचोटि छलफल गरेर हामीले देखिरहेका छौँ विभिन्न चाहिँ देशहरूमा पुराना चाहिँ कला संस्कृति र चाहिँ त्यसले भरिपूर्ण भएका हामीले काठमाडौँमै पनि देख्न सकिन्छौँ। बसन्तपुरका कुराहरू, भक्तपुरका भवनहरूलाई त्यही किसिमले चाहिँ बन्दीपुरमा पनि त्यसरी संरक्षण गरिएको छ। युरोपतिर यसको विशेष गरेर अझ चाहिँ युरोपतिरका देशहरूमा त्यसको चाहिँ छुट्टै किसिमको व्यवस्थापन गरेको देखिन्छ। त्यसले गर्दाखेरि त्यो सोचमा हामी अगाडि बढिरहेका छौँ। तथापि चाहिँ पूर्व चाहिँ निर्धारित हामीले चाहिँ अहिले सडकका मापदण्डको लागि कुनै परिवर्तन गरेका छैनौँ। हामीले जुन चाहिँ मापदण्ड हिजो 2054 सालमा देखि लिएर त्यसपछि हाम्रो चाहिँ 2063 सालमा र जुन मापदण्ड तय गरियो त्यही मापदण्डलाई नै हामीले चाहिँ निरन्तरता मात्र दिएका छौँ। हामीले आज चाहिँ कुनै सडकलाई चाहिँ चौडा गर्नुपर्छ भनेर हामीले मापदण्ड विस्तार गरेको परिस्थिति छैन। त्यही पुरानो मापदण्डलाई नै हामीले निरन्तरता दिएका हौँ। र पुरानो मापदण्ड र अहिले 72 सालको भूकम्प पछिको मापदण्डमा नेपाल सरकारले नै छुट्टै किसिमको नीति ल्याएको पनि छ। जस्तै चाहिँ हामीले 7 मिटरको बाटोमा पुरानो मापदण्ड अनुसार पिलर टु वारीको पिलरदेखि पारीको पिलरसम्म 7 मिटरको बाटो कायम गरिएको छ भने अहिले चाहिँ त्यो 7 मिटरको बाटोमा दायाँ र बायाँ 1.5-1.5 मिटर चाहिँ सेटब्याकको परिकल्पना गरिएको छ। सेटब्याकको परिकल्पना साथसाथै त्यो घर निर्माण गर्दै गर्दाखेरि जसले टप निकाल्छ र जसले पेटी निर्माण गर्छ त्यो पेटी र टपको लागि पनि आफूले जतिको पेटी बनाउने हो त्यो अनुसारको फेरि पेटीको लागि र टपको लागि पनि जग्गा चाहिँ उसले छोडेर बल्ल पिलर राखेर घर बनाउन पाउने प्रावधानको चाहिँ यो सरकारी नीति अथवा चाहिँ राज्यले त्यो किसिमको नीति ल्याएको छ। सोही अन्तर्गत अहिले चाहिँ हाम्रो बागलुङ नगरका बजार क्षेत्रभित्र त्यो किसिमका प्रकृतिका घरहरूको निर्माणको लागि हामीले स्वीकृति दिएका छौँ। त्यसैको कारणले गर्दाखेरि आज चाहिँ बागलुङ बजारका जति पनि घर निर्माणहरू छन् अहिले नयाँ बनेका संरचनाहरू अलिकति पुरानोभन्दा पछाडिपट्टि छन्। र त्यसले गर्दाखेरि हामीले अहिले गर्न खोजेको के हो भने हिजोको मापदण्ड अनुसार पिलर टु पिलर भएका सडकका पेटीहरूलाई भत्काएर त्यसलाई फुटपाथमा रूपान्तरण गर्न सक्यौँ भने सडकहरू चौडा हुन्छन्। आम नागरिकहरूले त्यसमा चाहिँ फुटपाथको चाहिँ प्रयोग गरेर त्यहाँ चाहिँ साइडबाट हिँड्ने कल्चरको विकास हुन्छ। अहिले बागलुङ नगरवासीका चाहिँ जनताहरूलाई जुन बिचमा हिँड्ने चाहिँ कल्चरको विकास भएको छ त्यसमा चाहिँ परिवर्तन हुन्छ भन्ने हाम्रो मान्यता हो। र साइडबाट हिँड्दै गर्दाखेरि हरेक व्यवसायीको व्यवसायमा पनि वृद्धि हुन्छ र दुर्घटनाको न्यूनीकरण हुन्छ, ट्राफिक व्यवस्थापनमा ठुलो मद्दत पुग्छ र बजारको सुन्दरतामा पनि त्यसले चाहिँ छुट्टै किसिमको आकर्षण ल्याउँछ। र हाम्रा चोक सुधारका कार्यक्रमहरू साँगुरा बाटाको अभियानको लागि न्यूनतम पनि प्रत्येक सडकमा न्यूनतम पनि 1 मिटरभन्दा बढी बाटो चौडा हुने हामीले देखेका छौँ। त्यो लक्ष्य अनुसार यो कार्यक्रमलाई अगाडि बढाएका छौँ। त्यसै गरी चाहिँ फलफुल तथा तरकारी र मासुजन्य बजारको व्यवस्थापनको लागि हामीले चाहिँ जब चाहिँ सडकमा पेटीमा चोकमा राखेर जुन किसिमको चाहिँ तरकारीहरू बिक्री गरिन्थ्यो, ठेलामा राखेर बिक्री गरिन्थ्यो, त्यसलाई हामीले चाहिँ पूर्ण रूपमा अन्त्य गरेका छौँ। यो अन्तको साथसाथै यसको विकल्प पनि हुनुपर्छ, जसले डोकोमा ठेलामा र चाहिँ थोरै चाहिँ लगानी गरेर जुन किसिमको चाहिँ व्यवसाय गरेर आफ्नो चाहिँ जीवनयापन र परिवार चाहिँ पाल्ने चाहिँ जति पनि चाहिँ हाम्रा व्यवसायहरू, साना व्यवसायहरू हुनुहुन्छ अथवा गाउँघरबाट आफै स्वतःस्फूर्त रूपमा आफूले उत्पादन गरेका वस्तुहरू बजारसम्म ल्याएर जुन किसिमको बेच्ने कल्चर छ त्यसलाई निरन्तरता दिनको लागि हामीले एउटा चाहिँ फलफुल तथा तरकारी बजारको चाहिँ परिकल्पना गरेर हामीले चाहिँ जग्गा लिजमा लिइसकेका छौँ। यसको इस्टिमेट पनि तयार भइसकेको छ। हामीले नगरपालिकाले अत्यन्त न्यून शुल्क लिएर, मासिक रूपमा अत्यन्त न्यून शुल्क लिएर तरकारी तथा फलफुल व्यवसायलाई एकै ठाउँमा बजार व्यवस्थापन हुने गरी त्यसको चाहिँ सबै कुरा विद्युत, खानेपानी, शौचालय, सटर, त्यसै गरी चाहिँ त्यहाँको चाहिँ उनीहरूको अन्य व्यवस्थापनको लागि, उहाँहरूको हक हितको लागि र साना व्यवसायीले पनि त्यो किसिमको व्यवसाय गर्न सकुन् भन्ने हिसाबले त्यो किसिमले हामीले त्यो परिकल्पनाका साथ हामीले चाहिँ तरकारी तथा फलफुल व्यवस्थापन गरिएका छौँ। र अर्को कुरा चाहिँ नगरपालिकाको चारवटा कुरामा आत्मनिर्भर बनाउने कुराहरू पनि हुन्। मासुजन्य पदार्थ, त्यसै गरी मासुजन्य र त्यसपछि अन्डा, दुध र चाहिँ हरियो सागसब्जी। यसले गर्दाखेरि नगरपालिका मात्र होइन, बागलुङ जिल्लाबाट उत्पादन भएका वस्तुहरूबाट बागलुङ जिल्ला नै सम्पूर्ण जिल्ला चाहिँ आत्मनिर्भर हुनुपर्छ भनेर हामीले यो चारवटा प्रोडक्टलाई हामीले चाहिँ अगाडि सारेका छौँ। यसैलाई उत्पादनमा वृद्धि गर्ने र यसबाट उत्पादन भएका वस्तुहरू यहाँ खपत हुने र यहाँबाट चाहिँ खपत हुन नसकेका कुराहरूलाई हामीले अन्य जिल्लाहरूमा एक्सपोर्ट गर्ने त्यो परिकल्पना सहित हामीले कार्यक्रमलाई अगाडि बढाएका छौँ। मासुको विषयमा चाहिँ बागलुङमा मासुको जुन किसिमको चाहिँ व्यवसायहरू हुन्छ उहाँहरूको चाहिँ जुन न्यूनतम मापदण्ड पनि पुरा नभएका व्यवसायहरू हुन्छ, झन्डै झन्डै 100 कतिजना 165 जना मासु व्यवसायीहरू बागलुङ बजारमा हुनुहुन्छ। 165 जना व्यवसायीमा जम्मा 26-27 जना व्यवसायीले मात्र त्यो मासु बिक्रीको लागि मापदण्ड पुरा गर्नुभएको छ। यसको लागि नगरपालिकाले एउटा कार्यविधि बनाएर यसलाई चाहिँ लाइसेन्स जारी गरेर यसमा निजी क्षेत्रका उद्योग वाणिज्य लगायत मासु व्यवसायी सङ्घसँग पनि समन्वय गरेर कम्तीमा पनि न्यूनतम मापदण्ड पुरा गर्ने मासु व्यवसायीलाई एउटा चाहिँ अत्यन्त शुद्ध स्वच्छ मासु र चाहिँ त्यो मासु व्यवसाय गर्दै गर्दाखेरि वरपर कुनै पनि व्यवसाय र कुनै पनि चाहिँ पब्लिकलाई चाहिँ त्यसको दुर्गन्धले असर नगरोस् भन्ने हिसाबले न्यूनतम मापदण्ड पुरा गर्नको लागि हामीले चाहिँ मासु व्यवसायी, उपभोक्ता मञ्च, प्रशासनिक निकाय देखि लिएर निजी क्षेत्रका चाहिँ संस्थाहरूसँग समन्वय गरेर यसको पनि बजार व्यवस्थापनको लागि हामीले त्यो परिकल्पना गरेर हामी अगाडि बढिरहेका छौँ। विस्थापित भएको कुरामा हामीले अवश्य पनि विस्थापित यो ठेलामा चाहिँ डुलाउने कुरालाई हामीले पूर्ण रूपमा निर्मूल पार्नलाई विस्थापितै गरेका छौँ। उहाँहरूलाई स्थापित दीर्घकालीन रूपमा स्थापित गर्नको लागि अत्यन्त न्यून पैसा लिएर हामीले चाहिँ त्यो तरकारी बजारको व्यवस्थापन गर्दैछौँ। यो चाहिँ समस्या भनेको यो बाङ्गेचौरदेखि यो हामीले जुन जिरो ट्राफिक कार्यालयसम्मको जुन चाहिँ जिरो पोइन्ट भनेर मानेका छौँ त्यो मात्र समस्या होइन। मध्य पहाडी राजमार्गको पनि त्यही किसिमको समस्या छ, सडकले जिम्मा लिएको सडकको पनि त्यही किसिमको समस्या छ, पूर्वाधारले लिएको जिम्मेवार लिएको चाहिँ सडकको पनि त्यही किसिमको समस्या छ। त्यसमा पनि अहिले कालीगण्डकी कोरिडोर पनि सडक पनि हामी चाहिँ त्यहाँ चाहिँ थपिएको छ। यी चाहिँ सडकहरू थपिँदै गर्दाखेरि त्यसको चाहिँ स्वामित्व अथवा त्यसको चाहिँ जिम्मेवारी कसले लिने भन्ने कुराको प्रश्न चाहिँ यहाँ खडा भइरहेको परिस्थितिमा हामी सबैलाई थाहा छ, यो चाहिँ ट्राफिक चोकको पोइन्टलाई चाहिँ पोखरा बागलुङ सडक खण्डको जिरो पोइन्टको रूपमा हामीले मान्दै आइरहेका छौँ, त्यो नै अन्तिम हो भन्ने छ। तर मध्य पहाडी राजमार्गको जब सुरुवात भयो, सुरुवात भइसकेपछि अहिले बाङ्गेचौरबाट चाहिँ म्याग्दी जाने बाटोलाई फेरि उपल्ला चौरबाट डाइभर्ट गरिसकेपछि मध्य पहाडी राजमार्ग हाम्रो चाहिँ पश्चिमतर्फ चाहिँ लाग्छ। यसरी चाहिँ सडक जाँदै गर्दाखेरि अब यो चाहिँ सडकको चाहिँ मापदण्डको विषयमा र सडकको चाहिँ सुरक्षाको जिम्मेवारीको विषयमा प्रश्न उठ्ने गरेका छन्। ती उठ्दै गर्दाखेरि नगरपालिकाले आफ्नो नगर क्षेत्रभित्रको चाहे चाहिँ कुनै पनि संस्थाले जिम्मेवार लिएको सडक नै किन नहोस्, चाहे त्यो चाहिँ मध्य पहाडीको होस्, चाहे चाहिँ कालीगण्डकी कोरिडोर होस्, चाहे सडकले निर्माण गरेको होस्, चाहे चाहिँ पूर्वाधारले निर्माण गरेको हुन्, त्यसमा चाहिँ नगरपालिकाले अवश्य पनि त्यसको चाहिँ सम्पूर्ण जिम्मेवारी र त्यसको विषयमा नगरपालिकाको ध्यान केन्द्रित अवश्य पनि हुन्छ। त्यसको मापदण्डको विषयमा, त्यो सडकलाई चाहिँ सरसफाइ गर्ने कुरा, मेन्टेनेन्स गर्ने कुरा, त्यसको विस्तार गर्ने कुरामा नगरपालिकाको ध्यान केन्द्रित हुन्छ र सम्बन्धित निकायमा हामीले बारम्बार यो विषयमा कुरा पनि उठाएका छौँ। र अहिले चाहिँ यो सडककै विषयमा अहिले चाहिँ त्यो खण्डमा पर्ने कतिपय चाहिँ हाम्रा चाहिँ नगरवासीहरूले अहिले यो अदालतमा मुद्दा पनि राख्नु भएको छ। यो सडक विस्तारको विषयमा जब नगरपालिकाले सडक विस्तार गर्न अगाडि बढ्यो त्यसपछि उहाँहरूले चाहिँ उच्च अदालतमा अन्तरिम आदेशको लागि माग गर्नुभएको छ र यो चाहिँ यसलाई चाहिँ कार्यान्वयन नगर्नको लागि भनेर चाहिँ उहाँहरूले माग गर्नुभएको छ। तर हामीले चाहिँ यो सडक विस्तार गर्ने क्रममा सडकको मापदण्डहरूले पनि जुन चाहिँ पोखरा बागलुङको राजमार्गको जुन किसिमको मापदण्ड छ त्यो मापदण्ड अनुसार सडक विस्तार हुनुपर्छ र सडक विस्तार गरेर बागलुङलाई एउटा सौन्दर्यकरण गर्नुपर्छ। र हाम्रो बारम्बार माग पनि के हो भने पोखरादेखि मालडुङ्गासम्म सडकहरू विस्तार गरिए, तर पोखरादेखि बागलुङसम्मको आएको सडकको बागलुङ खण्डको सडक विस्तार भएको छैन। यसले गर्दाखेरि हामी सम्बन्धित निकायमा जोरदार माग पनि राखेका छौँ, यसको लागि आवाज पनि उठाएका छौँ र यो नगरपालिकाको मातहतमा रहेको यो जति पनि सडकहरू छन् त्यसको मापदण्ड अनुसार नगरपालिका त्यसको विस्तार गर्नको लागि प्रतिबद्ध छ। त्योसँग हामी चाहिँ सम्बन्धित कार्यालयसँग समन्वय गरेर त्यसको विस्तारको लागि हामी अगाडि बढ्छौँ। त्यो नै हो। अरू केही?
सौन्दर्यकरणमा असर गर्ने यो तारहरू पनि हुन् भन्ने छ। त्यो तारको बारेमा के छलफल बहस भएको छ कि छैन? त्यसो अन्त तार त माकुराको जाल जस्तो छ।
यो हाम्रो सबैभन्दा ठुलो समस्या देशभरिको समस्या हो। यो सौन्दर्यकरणमा जुन चाहिँ हामीलाई प्रविधि चाहिँ प्रयोग गर्दै गर्दाखेरि जति पनि केबलहरू छन्, केबल लाइनका कुराहरू, त्यसै इन्टरनेटका कुराहरू, त्यसै गरी चाहिँ हाम्रो सिसी क्यामेराका, त्यसै गरी विद्युतका, यी जति पनि चाहिँ केबलहरू छन्, केबलले बजारलाई कुरूप मात्र बनाएको छैन, त्यसले अवरोध गराउने र त्यसले दुर्घटना पनि बनाएको छ। यो पोखरामा चाहिँ विगतको वर्ष चाहिँ त्यो तार छेडेर चाहिँ तपाईँको एकजना मोटरसाइकल यात्री तपाईँको स्पोर्ट डेथ भएको चाहिँ रेकर्डहरू पनि छन्।
त्यो समस्यालाई यो सौन्दर्यकरण अन्तर्गत यसलाई न्यूनीकरण र व्यवस्थापन गर्नको लागि हामीले यो सडकमा रहेको अव्यवस्थित पोल र तारलाई व्यवस्थापन गर्नको लागि पनि हामीले कार्यक्रम अगाडि सारेका छौँ। धेरै कार्यक्रम, धेरै चाहिँ पोलहरू हामीले सारिरहेको परिस्थिति पनि छ। यसमा चाहिँ सहकार्य गर्दाखेरि हामीले टेलिकम, त्यसै गरी विद्युत कार्यालय, त्यसै गरी चाहिँ इन्टरनेटका चाहिँ विभिन्न चाहिँ कम्पनीहरू, त्यसै गरी चाहिँ यो सिसी क्यामेरादेखि लिएर यो चाहिँ केबल लाइनहरूदेखि लिएर यो सबैसँग सहकार्य गर्नुपर्ने, एकैचोटि सहकार्य गरेर सबैलाई अभियानको रूपमा लानुपर्ने भएको हुनाले यसले गर्दाखेरि हामीले समय व्यवस्थापन गरेर सबै चाहिँ कम्पनीहरूसँग समय व्यवस्थापन गरेर अगाडि बढ्नुपर्ने भएको हुनाले यो कामलाई चाहिँ हामीले बेला बेलामा सबैको व्यवस्थापनपछि त्यसरी चाहिँ कार्यक्रमलाई अगाडि सारेका छौँ। यो चाहिँ सुन्दरताको सँगसँगै हामीले होर्डिङ बोर्ड चाहिँ हटाउने काम गऱ्यौँ र बजारमा रहेका अब ठुल्ठुला होर्डिङ बोर्ड पनि चाहिँ घर घरमा राखिएका होर्डिङ बोर्डहरूलाई पनि हामीले व्यवस्थापन गरेर अगाडि बढाउने सोचमा छौँ। जति पनि ट्याङ्कीहरू बनाइएका छन्, टङ्कीहरू बनाएर चाहिँ सडकको मापदण्ड मिचेर टङ्कीहरू राखिएका छन्। त्यसै गरी चाहिँ विभिन्न चाहिँ यातायात व्यवसायीहरूका चाहिँ यो टिकट काउन्टरहरू बनाइएका छन्। यसले पनि असर गरेको छ, सडक सौन्दर्यताको लागि त्यसले असर गरेको छ। यसलाई पनि हामीले सम्बन्धित चाहिँ विभिन्न यातायात व्यवसायीहरूसँग चाहिँ सहकार्य गरेर त्यसको व्यवस्थापनको लागि पनि हामीले चाहिँ कामको सुरुवात गरेका छौँ।